आज हामी बुटोलदेखि धनचौर आरिचौरसम्मको यात्रा तय गर्दैछौँ। अहिले हामी बुटोल तामनगर मेन रोड नजिक पुगिसकेका छौँ र हामी पूर्व पश्चिम राजमार्ग अन्तर्गत रहेको हाइवेबाट पश्चिमतर्फ प्रवेश गरिसकेका छौँ। गाडीको रफ्तार सँगसँगै समय गइरहेको छ र हामी जाँदा जाँदै तामनगर चोकमा प्रवेश गरिसकेका छौँ।
हम अपनी खबर रखते हैं, तुम भूल न जाना इसको, गुजारिश ये करते हैं जाने मन ओ जाने मन।
तामनगर चोकबाट अगाडिपट्टि रहेको
जितना भी हम तुमको चाहे कम लगता है।
पुलमा हामी पुगिसकेका छौँ, जहाँ वरिपरि हरियाली र विभिन्न कलरका फुलहरू फुलेको हामी देख्न सक्छौँ।
ये इश्क इसीलिए ही तो पल पल बढ़ता है। तुमसे ही इस जीवन का हम सारा भरम रखते हैं, तुम तोड़ न देना इसको, गुजारिश ये करते हैं।
बाटो भने आज अत्यन्तै शान्त देखिएको छ।
जाने मन, ओ जाने मन।
मौसम सफा देखिएको छ भने साइड साइडमा रहेका हरियाली बोटहरूले गर्दा एकदमै रमाइलो दृश्य देखिन्छ।
जाने मन, जाने मन, जाने मन, जाने मन।
अहिले हामी बनकट्टा भन्ने ठाउँमा आइपुग्यौँ। बनकट्टाको यस चोक क्रस गरिसकेपछि हामी आफ्नो गन्तव्यमा अगाडि बढिरहेका छौँ। आकाशमा बादल देखिएको छ, हल्का हल्का बादल देखिएको छ भने बाटो भने एकदमै खाली जस्तो देखिन्छ। अगाडि बढ्दै जाँदा हामी बनकट्टाभन्दा अगाडिको बजारमा आइपुग्यौँ। साथै यो बजार पनि अत्यन्तै सुनसान देखिएको छ। सुन्दर शान्त नेपाल जस्तै हामी लेखेको मात्रै देख्थ्यौँ भने यहाँ प्रत्यक्ष हामी हरियाली देखेका छौँ। यो दृश्य देख्दा अत्यन्तै रमाइलो महसुस भइरहेको छ। यात्रा गर्ने क्रममा हामी अहिले 4 नम्बरभन्दा अगाडि पिपराको जङ्गलमा प्रवेश गरिसकेका छौँ। यो बाटो एकदमै शान्त देखिएको छ। यो पूर्व पश्चिम राजमार्ग यति शान्त देखिएको छ। साइड साइडमा ट्रकहरू रोकेर राखेको दृश्य हामी देख्न सक्छौँ। अहिले हामी 4 नम्बर चोकमा आइपुगेका छौँ। कपिलवस्तुमा रहेको यो चोक हो। 4 नम्बर चोकदेखि हामी पुनः अगाडि बढ्दैछौँ। यो ठाउँ अर्घाखाँची जिल्लाबाट सबैभन्दा नजिकको जिल्ला हो। कपिलवस्तु जिल्ला अर्घाखाँची जिल्लासँग सिमाना भएको जिल्ला हो। यहाँ पनि एकदमै हरियाली देख्न सक्छौँ। बाटोघाटो एकदमै शान्त देखिएको छ। अहिले हामी लक्ष्मण घाटको नजिकै आइपुगेका छौँ र अहिले हामी लक्ष्मण घाटको पुलमाथि हिँडिरहेका छौँ। कपिलवस्तु जिल्लामा रहेको यस लक्ष्मण घाटको आसपासमा रहेको बजारहरू पनि अत्यन्तै शान्त देखिएका छन्। अहिले हामी गोरसिंगेको जङ्गलमा पुगिसकेका छौँ, जहाँबाट हामी जङ्गल सिधिएपछि राइट साइडमा गएपछि अर्घाखाँचीको बाटोतर्फ लाग्नेछौँ। उत्तरतर्फ अर्घाखाँचीको बाटो रहेको छ। अब हामी अर्घाखाँचीको बाटोतर्फ प्रवेश गर्दैछौँ। यहाँ अत्यन्तै भिडभाड हुने गर्दथ्यो, अहिले भने यहाँ अत्यन्तै शान्त रहेको छ। अर्घाखाँचीको बाटोमा रहेको जङ्गल, यो पनि कपिलवस्तु जिल्लाकै एउटा सम्पत्ति हो। यो जङ्गल पनि अत्यन्तै हरियाली हराभरा देखिएको छ। साइड साइडमा रहेका बोट बिरुवाहरूले यस बाटोलाई झनै रमाइलो र राम्रो अक्सिजन प्रदान गर्ने गरेको छ। अहिले हामी बसन्तपुर भन्ने ठाउँमा प्रवेश गर्न लागिसकेका छौँ।
बसन्तपुर पनि कपिलवस्तु जिल्लामै पर्ने गर्दछ। यहाँको बाटो अत्यन्तै शान्त रहेको छ। शान्त र सफा यस बाटोमा हिँड्दा हामी अत्यन्तै फ्रेस हावाको महसुस गरिरहेका छौँ। यहाँ वीरपुर भन्ने गरिन्छ। वीरपुरभन्दा अगाडि एउटा जङ्गल रहेको छ। जसले यहाँको सुन्दरता प्रदान गर्ने गरेको छ। अहिले हामी पथरकोटको नजिक पुगिसकेका छौँ। कपिलवस्तु र अर्घाखाँचीको सिमानामा रहेको यो पथरकोट भन्ने ठाउँ हो। अहिले हामी अर्घाखाँचीको गेटबाट भित्र छिरिसकेका छौँ, सिमाना क्रस गरिसकेका छौँ र उचाइतर्फ लागिरहेका छौँ। यहाँको वातावरण पनि अत्यन्तै शान्त देखिन्छ। यो हो अर्घाखाँची जिल्लाको जङ्गल। करिब 26 किलोमिटरमा रहेको यस जङ्गल अत्यन्तै हराभरा रहेको छ। राइट लेफ्ट दुवै साइडमा बोट बिरुवा रहेको यस जङ्गल अत्यन्तै सुन्दर रहेको छ भने रातिमा हिँड्न भने अलिकति कठिनाइ हुने गर्दछ। अहिले हामी अर्घाखाँची जिल्लाको हिले खोला भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ पनि अत्यन्तै शान्त रहेको छ। यहाँ गाडीहरू पनि त्यति नचलेको देखिन्छ। कति बेला कति बेला ट्रक बाइकहरू मात्र चलेको हामी पाउँछौँ।
अहिले हामी चक्ला भन्ने ठाउँमा प्रवेश गर्दैछौँ। यो बजार चक्ला भन्ने बजार हो। चक्ला भन्ने ठाउँ ठाडाभन्दा करिब 3 किलोमिटर अगाडि पर्दछ। ठाडा अमराई तर्फको बाटोमा हामी प्रवेश गरिसकेका छौँ। अहिले हामी चक्लाभन्दा अगाडिको घुम्टी टर्निङमा आएका छौँ, जहाँ टिन लगाएका घरहरू छन् र हराभरा शान्त ठाउँ छ। अहिले हामी चक्लाभन्दा अगाडिको ओह्रालोमा झर्दैछौँ। अगाडि हेर्दा कालो कालो बादल देखिएको छ भने पानी आउने जस्तो मौसम देखिएको छ। यहाँका स्थानीय बासिन्दाहरूले कृषि खेती गरेको देख्न सक्छौँ। साथै यहाँ केही पसलहरू बन्द अवस्थामा रहेको हामी देख्दछौँ। अहिले हामी ठाडाको उकालोमा चढ्दैछौँ। ठाडाको उकालो अत्यन्तै उकालो रहेको छ। यहाँ लोड गाडीलाई एक गियरमा हालेर चढाउनु पर्ने अवस्था देखिन्छ। यहाँ उँभोबाट आउने गाडीहरू रफ्तारमा आउने भएकोले सावधानीपूर्वक ड्राइभिङ गर्नुपर्ने देखिन्छ। यस पछाडि हामी ठाडा भन्ने ठाउँको अमराई बजारतर्फ प्रवेश गर्ने जमर्को गरेका छौँ। यसै बाटोमा रहेको यस अमराई बजार हामी अमराई बजारतर्फ प्रवेश गर्दैछौँ। देख्न सक्नुहुन्छ, अत्यन्तै शान्त रहेको यस बजारमा केही मात्रामा पसलहरू भए तापनि ती पसलहरू पनि बन्द भएको हामी देख्न सक्छौँ। यहाँदेखि अब हामी यहाँबाट लेफ्ट साइड भए थन्चोर अर्घाखाँची चोरतर्फ हाम्रो प्रवेश हुँदैछ। कच्ची बाटो रहेको यस ठाउँमा पानी आउँदा भने अत्यन्तै अप्ठ्यारो हुने गर्दछ। हिलो माटो भएकोले यहाँ गाडीलाई लर्किने गर्दछ। तर पानी नआएको अवस्थामा यहाँ हिँड्नलाई अन्य ठाउँमा जस्तै नर्मल सकिनेछ। यहाँ रहेको यो पुलले हामीलाई अत्यन्तै रमणीय देखाएको छ। अत्यन्तै सुन्दर यस पुलमा यसभन्दा पहिला तलबाट जानु पर्दथ्यो खोलाको बाटो। पुल बनिसकेपछि हामीलाई सहज भएको छ। यस पछाडि हामी यात्रा गर्ने क्रममा जुकेना भन्ने ठाउँमा आइपुगेका छौँ। सिद्धगङ्गा नगरपालिकामा रहेको यो जुकेना भन्ने ठाउँ राम्रो देखिन्छ। कच्ची बाटो भए तापनि हामीलाई यहाँको भौगोलिक वातावरणले गर्दा हामीलाई अत्यन्तै सहज बनाएको छ। पानी आउन थालेको अवस्थाले गर्दा हाम्रो गाडी स्पिडमा दौडाउनु पर्ने अवस्था देखिएको छ। जुकेनाबाट केही तल झरेपछि पानी असिना आउन थाल्यो। केही रूपमा असहज बनाए पनि हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। थन्चोरमा जाने यो बाटो अहिले पानीको कारणले हिलो भएको छ। माथि पहिरो रहेको र तल बाटो रहेको यस ठाउँमा गाडी चलाउन भने पानी आएपछि अत्यन्तै गाह्रो हुन्छ। हामीले यस बाटोमा निरन्तर अगाडि गाडी दौडाइरहेका छौँ। पानी बिदो भए तापनि पानीले पारेको असरहरू भने हामी देख्न सक्छौँ।
माथिबाट ढुङ्गा खस्ने डर भएको यस बाटोमा सावधानीपूर्वक गाडी हाँक्नुपर्ने हुन्छ। यहाँबाट देखिने पारीको डाँडा साप्रेभिर भन्ने गरिन्छ। बाटो हिलो भएको कारणले गर्दा हामीलाई असहज महसुस भएको छ। माथिबाट पहिरो खसेको कारण यहाँ बाटो अलिकति साँगुरो भएको छ। ढुङ्गाहरू बाटोमा भएकोले यहाँ ड्राइभिङ गर्दा ख्याल गर्नुपर्ने हुन्छ। अहिले भने हामी पारिपारिको मनोरम वातावरणले गर्दा अब हाम्रो यात्रा यहाँबाट जम्मा 2 किलोमिटरको रहेको छ। भिरपाखाको अवलोकन गर्दै हामी निरन्तर अगाडि बढिरहेका छौँ। बाटोमा हिलो पानी जम्मा भएको कारणले गर्दा अलिअलि पानी छ्याप्ने त नर्मलै हुन्छ। हामी अहिले पञ्चासे भन्ने ठाउँमा आइपुग्यौँ। साप्रेको भिर पार गरिसकेपछि पञ्चासे भन्ने ठाउँमा हामी प्रवेश गरिसकेका छौँ। यहाँ पनि बाटो पानीले बिगारेको कारणले गर्दा हिँड्नको लागि अलिकति अप्ठ्यारो भने भएको छ। भोल्टे पञ्चासेको बीचमा रहेको यो पहरा हामी पार गर्दैछौँ। पहराहरू पार गर्दै गर्दै हामी अहिले करिब करिब हाम्रो गन्तव्यमा पुगिसकेका छौँ। तर गन्तव्यमा पुग्नुभन्दा अगाडि सबैभन्दा ठुलो भिर यहाँ रहेको छ। यस ठाउँलाई सात डालेको भिर भनिन्छ।
अहिले हामी सातडालेको भिर पार गरेर टोड्के भन्ने ठाउँको बाटोतर्फ प्रवेश गर्दैछौँ। टोड्के भन्ने ठाउँ अर्घाखाँची थन्चौरको एक वडा पर्दछ। भूमिका स्थान 10 मा रहेको थन्चौरको टोल आरिचौरतर्फ हाम्रो गन्तव्य हो। अहिले हामी पँधेरा भन्ने ठाउँको उकालोमा चढ्दैछौँ, जहाँ पहिला यहाँका स्थानीय बासिन्दाहरूले पानी खाने गर्दथे। यहीँबाट लगेर पानीको सदुपयोग अथवा यहाँका स्थानीय बासिन्दाहरूले कपडा धुने तथा आफ्ना आधारभूत क्रियाकलापहरू यही मुहानबाट पुरा गर्ने गर्दथे। यो हो पँधेरी। पँधेरीबाट उकालो लागिसकेपछि अब हामी केही सहज बाटोमा प्रवेश गरिसकेका छौँ। यहाँको बाटो अलिकति चौडा बनाएको छ। पानीको कारणले हिलो भए तापनि यहाँको बाटो भने अलिकति ठुलो रहेको कारणले हिँडाल्नलाई हामीलाई सहज भएको छ। चारैतिरको मनोरम वातावरणले गर्दा हामी यहाँ आएको पत्तै पाएनौँ। अब त लगभग हामी 200 मिटरको मात्रै हाम्रो यात्रा रहनेछ। करिब करिब हामी टोड्के भन्ने ठाउँमा आएका छौँ। अहिले हामी हाम्रो अन्तिम मिसन आरिचौर आइपुगेका छौँ। यो गाउँ अत्यन्तै मनोरम वातावरण भएको अत्यन्तै सुन्दर गाउँ रहेको छ। आज पानी आएको कारणले गर्दा यहाँ पानीका फलहरू हामी देख्न सक्छौँ। यहाँ रहेको पोखरी भरिएको पनि हामी देख्न सक्छौँ। यहाँबाट केही माथि गएपछि हामी खेल मैदान देख्न सक्छौँ। जुन खेल मैदानमा क्रिकेट खेल्ने गरिन्छ। क्रिकेटको लागि अत्यन्तै राम्रो खेल मैदान यहाँ रहेको छ। यसैगरी यहाँ एक पिकनिक स्पोट पनि रहेको छ।